बाबै र जिउको नि धुरी है भरी, बाबै र जिउको नि धुरी है भरी, परेवा घुरु रु मेरो बाबा, परेवा घुरुरु। नौ डाँडा पारी नि दिहाल्यौ बाबा, नौ डाँडा पारी नि दिहाल्यौ बाबा, मन रुन्छ धुरु रु मेरो बाबा, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु।
म यो आकाश, म यो धरती, यो वन जङ्गल, हावा अनि पानी, म यो दिन, यो रात, अर्थात् समय। म देख्छु यहाँ हरेक कथा अनि व्यथा। यो कथा हो पार्वतीको। सत्ययुगमा देवी पार्वतीले शिवजी पाउन विभिन्न सङ्घर्ष गरेकी थिइन्। तर कलियुगसम्म आइपुग्दा पनि पार्वतीले गर्नुपर्ने सङ्घर्ष भने कम भएको छैन। सङ्घर्ष भने अलि फरक छ। केही वर्ष अगाडिसम्म सुखी परिवारको रूपमा देखिएको पार्वतीको परिवारमा केही समयदेखि प्राय दिनहुँ एउटा नारीको रोदन चिच्याहट गुन्जिरहेको सुनिन्छ। कहिले उनको श्रीमान मानबहादुर कराइरहेको आवाज सुनिन्थ्यो अनि सन्काहा स्वभावको मानबहादुर झन् रिसाएको बेला उसको अगाडि कोही पनि पर्न चाहँदैनथिए। त्यसैमा मानबहादुरको आमा कमला र दिदी सरिता झन् उग्र स्वभावकी। छोरा मानबहादुरलाई सम्झाएर शान्त बनाउनुको साटो आगोमा तेल थपेर बुहारीलाई नै दोष देखाइरहने। सासूको कर्कसमा आमाजु सरिताले थप बल पुर्याइदिँदा पार्वतीको जीवन भने मरेतुल्य थियो। छोरीहरूको माया ममताले अल्झिएको पार्वतीको जिन्दगी जसो तसो घिस्रिरहेको थियो। न जाने ठाउँ, न पीडा सुनाउने ठाउँ। शून्यतामा हराइरहेकी थिइन् पार्वती।
तँलाई अलक्षिणी कुच्चो लगाएकी छैनस् अहिलेसम्म? एक जोड लुगा धुन पनि यत्रो समय लाग्छ? धेरै रोएर नखरा नपार है। दुई पैसा कमाउन सिप नभएकी आइमाई न वंश धान्ने छोरा दिन सक्छ, न घर चलाउन सक्ने सिप। यसका माइती पनि कस्ता रहेछन्, बिहेमा न दाइजो ल्याई न सम्पत्ति, थपा थपा छोरी जन्माएकी छ। अब यसका छोरीहरूलाई कसरी पाल्ने? यसो केही भन्यो भने रुन कराउन भन्दा केही जानेकी छैन। यो मानबहादुरलाई पनि अर्की बिहे गर भनेर भनेको के हेरेर बस्छ खै?
आमा, के भयो फेरि? के गर्यो त्यसले?
के हुनु, तेरी श्रीमती भनाउँदीलाई ठिक पार है।
भावीले के लेख्यो कुन्नी, शून्यतामा हरायो
घरेलु हिंसाले पार्वतीको जीवन जलाइरहेको थियो। के गर्ने, कसो गर्ने उनले सोच्न सकिरहेकी थिएनन्। माइत जाउँ भने दुई दुईवटी छोरी लिएर, माइतीमा पनि बाबा आमा बितिसक्नु भएको, दाजु र भाउजूहरूले के भन्ने हुन्? लामो समय माइतीमा बसिरहन पनि त गाह्रो। यही सोचेर होला घरमा सासू, श्रीमान र आमाजूको गाली कुटाई हिंसा सहेर पनि छोरीहरूको भविष्यको लागि आफूलाई सम्हालिरहेकी थिइन् पार्वती। एक दिन मानबहादुरले गाउँकी सुबेदारकी छोरी रमितालाई श्रीमतीको रूपमा भित्राउँछन्। मानबहादुरलाई छोरा चाहिएको थियो। पति, सासू, आमाजुलाई त सहिरहेकी पार्वतीले सौता समेतलाई बेहोर्नु पर्दा उनमा थपिन गएको पीडालाई बुझिदिने कोही थिएनन् पार्वतीका लागि तत्काल। बाँच्न गाह्रो महसुस हुन थालेर होला मुसा मार्न भनी ल्याएको औषधि सेवन गरी आफ्नो जीवन लीला समाप्त गर्न तयार हुन्छन्।
अब मैले बाँचेर के गर्नु? दुःख देखाउने ठाउँ पनि त छैन। माइतीमा पनि कसलाई भनौँ?
हो, म मरेकै बेस। म मरे भने यी छोरीहरू त उसै कहाँ हुन् नि, आ हेरिहाल्छन् नि।
अह हुन्न, सौतेनी आमा, साना छोरीहरू बिचरा के गर्लान्?
कर्ममा जे लेखेको छ त्यही हुन्छ। उनीहरूको लागि म किन टाउको दुखाउनु?
जन्म दिनेले कर्म पनि दिन सक्नुपर्छ। अह, मैले मर्न हुन्न।
हो, म मर्नु हुन्न, बरु केही गर्नुपर्छ। यो समाजमा सङ्घर्ष गरेरै म मेरा छोरीहरूको भविष्य उज्जवल बनाउँछु। म मरेर मेरा शत्रुहरूलाई खुसियाली मनाउने अवसर दिन्न। यो ठुलो संसारमा मेरा लागि पनि कतै ठाउँ बचेको होला नि, तर गर्ने के? आ, जे जे होला होला, छोरीहरूलाई लिएर आजै घर छोडिदिन्छु। छोरी, भोक लाग्यो? पख है छोरी।
ए बहिनी, के भो? किन बसिरहनु भएको? घर कहाँ हो? अनि बच्चाहरू लिएर कहाँ जान लाग्नुभयो?
यी दुईवटा बच्चा मेरा छोरीहरू हुन् दिदी। कुनै समय मेरो पनि घर थियो। छोरीहरूको भविष्यप्रति धेरै सपनाहरू थिए। आज सबै भताभुङ्ग भइसकेको छ दिदी।
भन्नुहोस् त बहिनी, के भएको हो?
कर्मले रुवायो, भाग्यले रुवायो, धर धरे रुवायो जीवन, धर धरे रुवायो जीवन। भावीले के लेख्यो कुन्नी।
चिन्ता नलिनुहोस् बहिनी, हामी नेपाल प्रहरी श्रीमती सङ्घका सदस्य हौँ। हिजो आज बढिरहेको घरेलु हिंसा लगायत महिलाहरूमाथि गरिने दुर्व्यवहार र भेदभावका विरुद्ध हामीहरू गाउँ गाउँमा घर दैलो गर्दै चेतना जगाउँदै हिँडेका छौँ। बाटोमा तपाईँसँग भेट भयो, राम्रो भयो। अब ढुक्क रहनुहोस्, हामी तपाईँको साथमा छौँ।
ए साँच्ची, भोलिदेखि नै सुरु हुन लागेको सिलाइ बुनाइ तालिममा उहाँलाई पनि राखिदिउँ न। काम सिक्दै पनि जानुहुन्छ, अनि खाने बस्नेको जोहो अहिलेलाई संस्थाबाटै मिलाइदिउँ।
ठिक भन्नुभयो। ल बहिनी, अब हामीसँगै हिँड्नुहोस्।
नेपाल प्रहरी श्रीमती सङ्घमा आबद्ध नेपाल प्रहरीका परिवारहरूले सर्वसाधारणहरूको समस्यामा हातमा हात मिलाएर जीवन जिउन सिकाउँछन् भनी कल्पना नगरेकी पार्वतीलाई आफूले नेपाल प्रहरी श्रीमती सङ्घकै सहयोगमा अर्को जुनी पाउँदा उनी हर्षित मात्र होइन, नेपाल प्रहरी श्रीमती सङ्घको सेवा नै परमधर्म मूल मन्त्रलाई आत्मसात गर्दै आफ्नो जिन्दगीको पाटोलाई सेवामा समर्पित गरेकी छिन्। नेपाल प्रहरी श्रीमती सङ्घको सहयोगमा सिलाइ बुनाइ तालिम मात्र होइन, विभिन्न कलात्मक सिपहरूको समेत धनी भएकी छिन् पार्वती। अहिले दुईवटी छोरीहरूमा एउटीलाई डाक्टर र एउटीलाई नेपाल प्रहरीको असल अधिकृत बनाउन सफल मात्र भएकी छैनन्। आफ्ना विगतका दिनहरू अरू कसैले भोग्न नपरोस् भनेर महिलाहरूलाई सबल बनाउन दत्तचित्त भएर लागेकी छिन् पार्वती।
ठुलियामा, ए ठुलियामा, हेर्नुहोस् त, तपाईँकी जेठी बुहारीको फोटो समाचार सहित पत्रिकामा छापिएको रहेछ नि।
के रे, आफू पढ्न जान्ने होइन? के रहेछ नानी, सुनाऊ न सुनाऊ।
घरमा धेरै पीडा भएपछि उनी छोरीहरूलाई लिई घर छोडेकी रहेछिन् र उनलाई नेपाल प्रहरी श्रीमती सङ्घले संरक्षण गरेछ। सङ्घले दिएको तालिम र सिपबाटै उनले एउटी छोरीलाई डाक्टर र अर्की छोरीलाई नेपाल प्रहरीको प्रहरी निरीक्षक बनाइसकेछिन्।
ए, उनले घर छाडेको पनि यत्रो वर्ष भइसक्यो। मैले अपराधै गरेकी छु। मेरो बुहारी घरमा बसुन्जेल कहिल्यै सुख शान्ति दिइनँ। म पापी नै हुँ। आज त्यही पापले मलाई भित्रभित्र पोलिरहेको छ।
ठुलियामा, आज माथि चौतारीमा हुने कार्यक्रममा उनी पनि आउँदैछिन् रे। बरु हामी पनि जाउँ न भेटौँ।
ल ल नानी, हिँड जाउँ। मलाई मेरो बुहारीसँग भेटाइदेऊ है।
अन्त्यमा यस कार्यक्रममा मलाई अतिथिको रूपमा बोल्न दिएकोले यहाँहरू सबैलाई आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।
नमस्कार। धेरैले मलाई चिन्नु भएको छैन। म उही अभागी हुँ जसले आफ्नो बुहारीलाई घरबाट निकालेर रजाई गर्ने सपना बुनेकी थिएँ। चम्किलो चन्द्रमा, जो आज तपाईँहरूको सामु धेरैका लागि सपना र लक्ष्य बनेर उभिएकी छिन्। हो हो, त्यही पार्वतीको सासू हुँ म। एउटा नारी भएर
नारीको मर्म बुझ्न नसक्ने म कस्तो अपराधी हुँ। म बुहारीकी मात्रै अपराधी सासु होइन, नातिनीहरूको भविष्य, माया, ममता, अधिकार माथि वज्र प्रहार गर्ने पापिनी पनि थिएँ।
पार्वतीको मन स्वच्छ थियो। बदला, ईर्ष्या, लोभ र स्वार्थ उनीमा थिएन। सङ्घर्षमय जीवनलाई आत्मसात गर्दै शिवानीलाई डाक्टर र तेजस्वीलाई नेपाल प्रहरीको असल अधिकृत बनाउँदा धेरै सिकिसकेकी पार्वतीको आँखाबाट आँसु झर्न थाले। आफ्नी आमासरी सासूको विक्षिप्त अवस्थालाई हेर्न सकिनन्। तुरुन्त सासूको पाउ छुँदै बरु आफूले माफी माग्न थालिन् र आफूसँगै बस्न आग्रह गरिन्, जसले गर्दा सबैको मुहारमा खुसी छायो।
लौ त, यो खुसियालीसँगै आज दर पनि खाउँ अनि आउँदै गरेको हरितालिका तीजको अवसरमा शुभकामनासँगै नाचगान पनि गरौँ।
नाचौँ न नाचौँ।